हेलो, welcome back. Tekraj Rokeya ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म आज पनि जङ्गलको यात्रामै छु। यो चाहिँ म है सुर्खेत वीरेन्द्रनगर 4 भरिस्थानदेखि सुर्खेत प्रादेशिक शहीद पार्कसम्मको यात्रा रहनेछ। हजुरहरूलाई चाहिँ यो ठाउँको विभिन्न दृश्यहरू देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि टेकराज रोकिया ब्लगमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। यहाँहरूको लाइक कमेन्टले चाहिँ हामीलाई भिडियो बनाउने अझै हौसला प्रदान गर्नेछ। लागौँ आजको भिडियोतर्फ। म चाहिँ यतिखेर जिरो ड्यामको उकालोमा हिँड्दैछु है। जुन हजुरले साइड देख्नु भएको छ नि, यो चाहिँ जिरो ड्यामको शहीद पार्कभन्दा तलतिरको यो गाडी पार्किङ गर्ने ठाउँ हो। यहाँहरूको अब यता हेर्नुहोस्, आइसक्रिम चटपटेहरूको पसल छ यता साइडमा, उता चाहिँ गाडी पार्किङ हो होइन। अनि यो जुन देखिरहनु भएको छ नि यो राइट साइडको, यो चाहिँ गाडी पार्किङ ठाउँ हो। योभन्दा माथि चाहिँ गाडी लान मिल्दैन। अनि चाहिँ म शहीद पार्क जाँदैछु है। शहीद पार्क गइसक्यो भने हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। कस्तो लाग्छ गाइस कमेन्ट गर्नुहोला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि चाहिँ यो हेर्नुहोस् शहीद पार्क जाने बाटो, यतादेखि यो खोला आएको छ जिरो ड्यामको। अनि चाहिँ मलाई भोक लागेर है चाउचाउ पनि खाँदैछु गाइस। चाउचाउ खाँदै हिँड्दै हो, उकालो हिँड्नुपर्छ क्या। लगभग आधा घन्टा जति म हिँडेर आएको हो। हेर्नुहोस् यो यतापट्टिको यो जिरो ड्यामको जङ्गलहरू, यो त्यो जुन गाडी देखिरहेको छ नि त्यसको माथिल्लोपट्टि चाहिँ शहीद पार्क। एकदम यो घनाघोर जङ्गलमा चाहिँ बिचमा शहीद पार्क छ, एकदम सुन्दर कर्णाली प्रदेशको प्रादेशिक शहीद पार्क गाइज। यदि हजुरहरू सुर्खेतमा आउनु भएको छैन भने, आउनु भएको छ भने कृपया शहीद पार्क घुमेर जानु होला, एकदम सुन्दर छ। यो चाहिँ मेन एन्ट्री गर्ने गेट हो है शहीद पार्क जाने बाटोको। यता यो यसमा चाहिँ प्रहरी ट्राफिक बस्नु भएको छ होइन। अनि गाडी एन्ट्री गरेको 20 रुपियाँ हो भित्र, मान्छेहरूको टिकट छैन, टिकट चाहिँ माथि लाग्छ है। अब म फाइनली शहीद पार्कमा पुगिसकेको छु। अनि हेर्नुहोस् यो शहीद पार्कको दृश्य हो। यो चाहिँ अहिले एकदमै पपुलर छ है। मान्छे शनिबारको दिनमा चाहिँ यो ठाउँमा एकदमै भिडभाड हुन्छ है। हेर्नुहोस् यो लोगो बनाउनु भएको छ होइन, धराहरा जस्तै टाइपको लोगो छ। यो तपाईँको बन्ने क्रममा छ है, अझै राम्रोसँग बनिरहेको छैन है। अझ कति ठुलो कति संरचनाहरू त बाँकी नै छन्, निर्माणाधीन काम छ है यसको। यो चाहिँ माथिल्लो साइडमा चाहिँ अलिअलि संरचना बनिसकेको छन्। यो तलतिरको साइडमा चाहिँ संरचना अझै बनेको छैन, बन्ने क्रममा छ। बुट्टाहरू फुलहरू हुर्काउन लाग्नु भएको छ है भर्खर भर्खर न। अनि चाहिँ हेर्नुहोस् यति राम्रो छ, यति सुन्दर छ कर्णाली प्रदेशको प्रादेशिक शहीद पार्क सुर्खेतमा, सुर्खेतको वीरेन्द्रनगर भरिस्थान पर्छ है, वडा नम्बर 4 मा। अनि चाहिँ हेर्नुहोस् यो तल यो आँपको बुट्टाहरूमा छ बिच बिचमा है। यहाँहरूलाई कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गर्न नबिर्सिनु होला है गाइस। यहाँहरूको लाइक कमेन्टको एकदमै भ्यालु हुनेछ। यहाँहरूको साथ सपोर्ट गर्नु होला, टेकराज रोकिया ब्लगलाई माया गर्नु होला। यो चाहिँ एन्ट्री गर्ने गेट हो है। यसमा चाहिँ भित्र आउनु चाहिँ 30 रुपियाँ लाग्छ, प्रति कोठा 30 रुपियाँ हो। हो योभन्दा जुन बसिरहनु भएको छ नि योभन्दा तलतिर चाहिँ अझै बनिरहेको छैन, बनाउने क्रममा छ संरचनाहरू। धेरै ठुलो छ त अहिले चाहिँ अब सानो हिसाबमा अलि माथि सञ्चालन गरिराख्नु भएको रहेछ। हेर्नुहोस् यो बाहिरको ऊ हो है, यो गेट हो शहीद पार्क जाने बाहिरको मेन एन्ट्री गर्ने गेट है। यो प्रादेशिक शहीद पार्क स्थान भन्ने छ, यहाँ टिकट काउन्टर हो। धन्यवाद छ हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु भएकोमा टेकराज रोकिया ब्लगमा।
धेरै धेरै धन्यवाद छ हजुरलाई। यसरी नै सधैँभरि हेरिदिनु होला, साथ सपोर्ट गर्नुहोला। यहाँहरूको साथ सपोर्टको एकदमै अपेक्षा गरेको छु। अझै राम्रो भिडियो, राम्रो ठाउँको सिनहरू देखाउने प्रयास गर्नेछु।